Yo what's up guys, welcome back to another vlog. र आज चाहिँ होली स्पेसल भ्लग रहेको छ हाम्रो। सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। हुन त फेरि यो भिडियो कहिले आउने थाहा छैन, बट आज हामीहरू हाम्रो टोली मोहन सर, सुरजजी अनि पछि हाम्रो दाईहरू रसिसजीको टोली भएर चाहिँ हामी तिनौ नदीको किनारामा आएका छौँ। चट्ट आज होलीको यसो स्पेसल केही बसौँ भनेर। र यहाँ चाहिँ हाम्रो निर्माण कार्यमा लाग्दै हुनुहुन्छ होइन। ल हेरौँ के के हुन्छ है त। र अब चाहिँ हाम्रो यहाँ पकाउनको लागि यसो हामीले बनाउँदै हुनुहुन्छ हाम्रो मोहन सरलाई यहाँनिर। र हामी चाहिँ थोरै चिकन म्याग्नेट गर्ने प्रोग्राम छ होइन, थोरै यसो चट्टपारामा। र त दाउरा पनि आइसकेका छन्। रसिसले दाउरा लिनु भएको छ यत्रो। सुरज गर्छु भनेर आफै अब यहाँ
बाटा पनि लाने अरे, सब लाने अरे,
यो बम हरिक छ मान्छे, तपाईँले बुझ्नु भएन त्यसलाई। त्यसै खतरा भन्नुहुन्छ त्यसलाई।
बाटा पनि लाने अरे, बाटा पनि लाने अरे, सब लाने अरे।
कहाँ कहाँ काम गर्नुपर्छ सब ठाउँमा त्यो लुक्छ, थाहा छैन।
मान्छे छैन ल, बुढीलाई भेटेर आउँछ भन्दै जाने यार।
र हाम्रो दाइले चाहिँ यहाँ म्याग्नेट गर्दै हुनुहुन्छ chicken,
This is chicken, local chicken, very tasty chicken, very interesting like that.
very tasty like this. र अब हामी चाहिँ यता चट्टपारामा यहाँनिर बनाउनेछौँ।
बिजुली बालेर हात भएर पट भएर।
यहाँ एउटा यस्तो स्ट्रक्चर रहेको छ, यो त्यहीँ हेर्दै हुनुहुन्छ हाम्रो दाइले। र हाम्रो आगो पनि बोली भइसक्यो। हजुर के
स्ट्रक्चरको हान न दामी हुन्छ। स्ट्रक्चरको बनाएको
ए म तपाईँहरूलाई स्ट्रक्चर पनि देखाइदिन्छु क्लोज भ्यूबाट। रातिमा आइयो भने चाहिँ डरै लाग्छ त्यो चाहिँ हेर्दा पनि। कस्तो रहेछ, डर लागेको नै तपाईँलाई?
रातिमा आउने हो नि त।
राति भने सातो चाहिँ एक लट चाहिँ उड्न सक्छ कि जे होस्। र यता पनि एउटा टोलीहरूको भइरहेछ, यहाँ चाहिँ यस्तो रहेको छ। यसो हेर्दा डरै लाग्ने फेरि भित्र हेर्दाखेरि। र हाम्रो पाण्डे सर पनि आउँदै हुनुहुन्छ यताबाट। हामी यता बसेका छौँ, हाम्रो पाण्डे सर यताबाट आउँदै हुनुहुन्छ चट्टपारामा। Pandey sir happy Holi.
त्यो मासु केमा पोल्ने हो त? हुन्न यार, यस्तोहरू त हुन्न। खोला जाऊँ न, मल बनाउँछु त।
हेलमेट राख के
ल यार, त्यत्रो भाँची तपाईँलाई भनेर तपाईँ पनि
होइन, त्यो ढुङ्गा खोज्न जाने किन भएको
होला, के गराउँछ ल भन न।
खोला एउटा कुना टक्क बसेर माथि माथि टक्क।
खोला घाम छ कि सर, अहिले कति गर्मी
अरे यस्तो भिडियो अहिले बन्द गरेर त।
गर न, नर्मल कन्भर्सेसन त हो बे।
यार हुन्न यार,
होइन।
अरू
सम्झाउ यार।
यो यस्तो थियो, यो तपाईँ आउनु त पहिला मैले भनिसकेको थिएँ यो कुरा, मैले भनेको थिएँ कि नै सुरज सर आएपछि उहाँलाई चित्त बुझ्दैन है यो कुरा भनिसक्यो।
खोला पानी पनि छैन, घाम मात्रै त्योभन्दा यहीँ ठिक छ शीतल।
अब बरु ढुङ्गो खोजेर ल्याऊँ न, तपाईँले भन्छ ढुङ्गो ल्याऊँ।
रसिसले यताबाट हाम्रो दाउरा
हो त्यो ढुङ्गो लिएर आऊँ बरु
ढुङ्गो यत्रो ल्याएको त के यो
हो त्यो त्यही त
माथि तेर्साउन के, त्यसरी त त्यत्रो मासु त पुरै पुरै उस हुन्छ, तितो हुन्छ दाइ।
त्यस्तो स्लिम ढुङ्गो खोज्न पऱ्यो के, स्लिम ढुङ्गो खोजौँ के,
यो आगा त
ढुङ्गो कहाँबाट फरेको ढुङ्गो ल्याउँछ त नि यहाँ यार किन्न खोला।
खोज्नु जाने अब।
अरे यार, खोला त एउटा पाइन्थ्यो नि त, त्यो ठ्याक्क मिलाएर यहाँ तिनवटा ढुङ्गा माथिपट्टि एउटा राखेपछि त मस्त आगो रन्काएर ढुङ्गा मस्त तताएर मस्त पार्दै तातेपछि
अनि मस्त ताते बेला ढुङ्गो प्वाट्ट पड्केर फुट्ने
ढुङ्गो त पड्किन्न दाइ, त्यसरी पड्किन्न नि।
पड्किन्छ नि। ल
ढुङ्गो पनि त त्यही हिसाबले खोज्नु पर्यो नि।
ल हिँड, त्यसो भए हिँड।
ढुङ्गो खोज, मिसन ढुङ्गो खोजौँ अभियान।
ल ढुङ्गो खोज्न जाऊँ न त।
ल
हामी ढुङ्गो खोज्न जाऊँ अब अरू।
एमा एक भिर पोल्दै गर।
थोरै उसको लागि। प्रकाश जान्नु भनेको त अनि पहिलेदेखि चाहिँ
तिमी क्यामेरा त नतेर्छौ त।
नर्मल कन्भर्सेसनमा किन डराउँछ अनि भ्लग भाइरल भएन भन्छ नि यार केटाहरूले यार।
यो मान्छेको मोबाइल खोज, मैले ऐना राख्छु अहिले।
कुन ऐनामा?
उयो
बाइकको ऐनामा?
ठिक छ कि, नर्मल हो के राजा, त्यो हेर्न पनि त मैले एडिटिङमा
नर्मल हो के कुरा छोडिदेऊ न मलाई।
लागि पऱ्यो नि केटाहरू।
ढुङ्गा खोज, रसिद कस्तो नि
फेरि के गर यार,
यो डेकीभित्र हाल्नु नि, यो त खाने के
अहिले पछि
5 बजे पछि यहाँ किचकिनी रुन्छ यार, छिटो हिँड यार।
यो खास यो कुटो त ढुङ्गा भयो, अर्को कुटो लप्टै लैदिनु
नाइके त्यो डिक्कीभित्र हाल्नु नि सबै।
म यहीँ छु के हुन्न के भइहाल्छ।
ए तिमीले एक दियो मजाक होइन, फेरि म्याग्नेटै भ्याइयो त के यार नि अनि।
त्यो हो, त्यो चाहिँ चिकन बरु खेल्न है, पौवा पनि मान्छ।
चिकन
चिकन राख मैले यिनी आज
दाइ यार डिक्कीभित्र हाल न यार।
होइन, त्यो पानी चुया छ, डिक्की नराखेका छ यार, बनाउँछु त।
हो त्यही राख, हो त्यहाँ तल राख।
हो।
यसमा एकदम नजर गाडेर बसे कि माथि झुन्डा राख्ने, यहाँ झुन्डा पनि तिमीले फेरि उ हुन्छ होला, यहाँ झुन्डा पनि के अँ के यहाँ राख न अहिले चाहिँ जिउ गर यहीँ झुन्डा कि।
कानाले
उन्न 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 त्यही ठिक छ के।
ल हामी गयो है त।
खोला भाइ त माछा मार्ने, माछा माछा नि मारौँ कि अहिले है।
हामी चाहिँ अहिले पातलो ढुङ्गो म्याग्नेट मासुको लागि पातलो ढुङ्गो खोज्न हिँड्दैछौँ गाइजहरू।
अहिले एकछिनपछि हामी माछा छौँ क्या त्यहाँ होइन, मारौँ लाग्यो माछा यार।
र हामी चाहिँ सानो खोला नदी जस्तो ठाउँ रहेको छ यहाँनिर, त्यहाँ आइपुगेका छौँ हाम्रो।
भङ्कार कहिले आउँछ यो हाम्रो च्यानलमा यो सेयर गर्नुपर्छ यो यार।
ए राजा यार, एउटाले घरबाट सामान बोकेर ओरेर टेन्ट सेन्ट बोकेर उहाँ खोला भलक गरेर आएर खतरा भाइरल भएको।
हामी धेरै मेहनत गरिरहेका छौँ गाइजहरू यसको लागि।
हो त्यस्तै गर्नुपर्ने क्या हामीले यार। दुःख छ यहाँ, एकदम कष्टकर बाटो छ एकदम।
बाटो एकदम खतरा रहेछ जे होस्।
यहाँ जानवरहरू पनि त्यही डेन्जर छ यहाँ, साँप सर्पहरू।
हामी केही हेरेका छैनौँ, पाण्डेजीलाई बस फलो गरेका छौँ अहिलेलाई।
कहाँ खोला ठेसिएको होला त माथिहरू जाने हो नि त, खोला जाने यार।
यताबाट जान सकिन्छ पाण्डे, माथि हिँड, यहाँ हिँड माथि
के हो यहाँ पानी छ तपाईँ यार, कहाँबाट हिँडेर हुन्छ
यत्रो टोलेर पुरै खोला आइरहेछ भाइ यार, तपाईँले यार बाटै भत्काएर नि त यार, कहाँबाट
खोला होला के अरे, कहाँ हिँड्ने
खै भेट्यो।
अलि ठुलो चाहिन्छ है दाइ,
त्यहीमा त एक वर्ष लाग्छ तातो माथि जान।
खोला होइन,
यसको लागि त त्यस्तो पातलो ढुङ्गा यार कहाँ पाइएला यार, पाइएला र अलि अलि फरकले पनि चाहियो नि त।
पाइन्छ पाइन्न नि।
पाइन्छ पाइन्छ, तर कहाँ पाइन्छ? ठिक छ के हो, यो काँडाबाट आएको ओरेको उत्पत्ति भएको
ल यहाँ चाहिँ एकदम खतरनाक बाटोमा आएका छौँ हामीहरू।
हो। यो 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 पनि बाटो
किन
अलि अर्को लगाउन चाहियो नि।
हो यता पाइने नि, कहाँ जाने यार, खोलामै जानुपर्छ क्या हो कि एकलट नभए के मड्कामा
ए फेरि यहाँ भूत
यो मड्कामा लगेर गर्ने त होइन, त पाप लाग्ला यार त्यस्तो बोल्न पनि यार।
खोलाहरू चोरेर निकालेको बाहिर।
कहाँ पाइएला त ढुङ्गा। हाम्रो यात्रा निरन्तर जारी रहेको छ गाइजहरू।
दर्शक बिन अब ढुङ्गा खोज्ने अभियान चलिरहेको छ।
मिसन ढुङ्गा खोजौँ, मिसन ढुङ्गा खोजौँ अनि उसलाई हर्क साम्पाङलाई सहयोग गरौँ भन्ने कार्यक्रममा हामी आज आइसकेका छौँ र हामी तिनौ खोलाको किनारमा रहेका छौँ।
सात परेको ढुङ्गा
आज होलीको दिन थोरै रमाइलो गरौँ, धेरै पछि साथीभाइहरू भेट भएको बेला भनेर लागि परेका हौँ।
चार्जिङ गर्छन् कि
र कता हन् त? र तिनौ खोलामा बार बन्देजको काम पनि द्रुत गतिमा भइरहेको देख्न सकेका छौँ हामीहरूले यहाँनिर। र भइरहेछ जे होस्। ढुङ्गा कहाँ छ तर?
आनन्दले बसेर खान मिल्ने चिल के शीतल
यसो गरौँ न त उता बनाएर हुन त फेरि म्याग्नेट गर्दै खाँदा पर्न त्यही ल्याएर आउने। आगो बोलिसक्यो यार राजा उता यार फेरि। यो त है तर अलिक सानो भयो
त्यो मकै लगाएको त्यो
यो बार भन्दैछ कि यो ढुङ्गा अलि सानो रहेछ क्या यार। कुन हुन्छ यसले हुन्छ?
यहाँनिर गन हान्नुपर्छ हुन्छ।
ए बिच टुटाउने होला।
फुटबल
र यहाँनिर ढुङ्गा फुटाउने कोसिस गर्दै हुनुहुन्छ।
भाइ फुट्न सक्छ त्यो क्यापा परेको रहेछ, कोसिस नै एकदम
सभ्य शब्दको भाषा प्रयोग गरी हामी अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ।
सानो त यहीँ रहेछ यहाँ।
त्यत्रो भन्न त
हुन्न होला यार मन छ यिनी ढुङ्गा जब्बर हुन्छन् कि ठाउँमा जाने प्याट्टै जाने ढुङ्गा फेरि नि।
घरले हान्नुपर्छ कि
केही गर्नु पर्दैन है। यो दुईले
त्यत्रो ठुलो लाने भने त्यही ठिक छ त्यो
ठुलो दुईजनाले झन् ठुलो बनाएर ट्याक्क ठुलो ठुलो बनाएर
उहाँ वाल्लाको ठाउँमा जाने हो, ठ्याक्क फुटालेकै पाइन्छ उहाँ वाल्लाको ठाउँमा।
कहाँ ए त्यहाँ फुटालेको त हाल्दैनन् होला नि त, किन फुटाल्छन् र? यो ए यो हेर न, यो चाहिँ अलिकति अलि उ रहेछ,
यसले हुन्छ पनि त हेर त
त्यो हुन्छ तर थोरै हुन्छ क्या, सानो हुन्छ क्या।
हो त्यो हुन्छ यार।
स्पेस सानो हुन्छ तर होइन यार, तर चोक्टा त हुन्छन् होला के, राख नि त।
त्यसो त ऊ त्यो पछाडि छ त ऊ पातलो ऊ के त्यत्रो आँखाले देख्दैन नि यार।
खै ए त्यो हो, अँ यार त्यो पनि त हो नि।
त्योभन्दा यो ठिक बाटो यो ढुङ्गा।
यो ठिक छ नि त यार,
दुइटा मिलाएर अड्डाउने कि नभए त्यहीँ दुइटा यता ढुङ्गा थपाउँला, थोरै अड्डाउनु त के भयो त अनि हामीलाई।
यो ठिक छ नि यार।
यो र त्यो लैजाऊँ न।
यो पनि लैजाऊँ, यो पनि लैजाऊँ क्या, दुइटै लैजाऊँ।
मैले भनेको हो नि भए त ऊ यो ठिक छ, पड्किँदा नि पड्किन्न।
यो
ठुलो छ नि सर, बाक्लो छ नि।
बाक्लो भएर तात छ नि, आगाले यहाँ मासतिरको तात्ने हो नि।
हो र
अनि सानो भयो भने त तपाईँको त पुरै डर हुन्छ, आगाले उस हुन्छ नि।
फेरि टाइम लाग्छ होला भन्दा के त्यो
छोडेको ल्याउने अनि वहीँ पाइन्छ हेर त्यो वाल्लाको ठाउँमा।
फोड्छ नि त,
अन्त घराङघुरुङ जस्तो पाइहाल्छ नि, उनले के खोजेर गर्छ पर्दैन।
फोड्दैनन् होला क्या। त्यही त नि,
यो नगरपालिकाले हो कि वाल्ला आएको हो कि बजेट त्यो परदेशबाट
परदेशबाटै आउला नि त्यसको लागि त।
यसो गरौँ, यो उतै गरेर गएको गफ गरौँ ल। यसो गरौँ, एउटा यो ठुलो लिएर जाऊँ, एउटा त्यो मोहन दाइले उस गरेको लिएर जाऊँ, दुईजनाले यो लानु मिल्यो के अरे।
कस्तो बोल्छ सर यो यहाँ दुईजना
नाइ कि हामी यता सरौँ कि त्यो छानो मुनि
त्यो सानो एकछिन त लैजाऊँ, मिल्छ नि माने
हो,
सानो लैजाऊँ कि ठुलो कम गरौँ न यो सर यहाँ।
ठाउँ पनि सर्ने हो हेर।
ठाउँ त्यहीँ बस्ने। मोहन दाइ,
जहाँ लैजाऊ मलाई खाना देऊ छिटो। अब
ए लैजाऊँ यहाँ।
Average Nepali man in picnic bro.
त्यो र यो लैजाऊँ
यताउति गर्दा दम भन्छ।
मोहन दाइ ऊ त्यो ढुङ्गो लिएर हिँड तिमीले, ऊ
कुन
ठुलो
त्यो ठुलो होइन नि, ऊ त्यो चुलो पनि त बनाउनु पऱ्यो नि।
हो त, ठुलो दाइ ल्याउनु न, ठुलो
यो कि यो
यताको ठुलो मलाई बोकाइदेऊ, मैले लिएर जान्छु घाँस बोकेर, काँधा बोकाइदेऊ मैले लान्छु।
त्यत्रो त नलैजाऊ यार, कामै
हो यो हिँडाल्नु नि त तपाईँले पातलो।
यो तिन ए
मैले भएकै पानी त कामै छैन, लडेर पनि त दुःख मात्रै।
यो ढुङ्गो ठिक थियो, फुटाल्छु मैले जस्तो
मलाई फुट्छ त्यति।
अहिले बिचबाट जाला फेरि पट्टै।
तरिका हुन्छ राजु हरेक चिजको। छोड
ए यार नयाँ कुरा गर्छ यार, पाल्पाको मान्छे भन्ने चाहिँ यस्तो गर्नुपर्छ र यार। एक डेक चलिरहेको थियो यो ढुङ्गा, एक डेक चलेर यति चुर्न फुटो जस्तो। कति बलियो ढुङ्गा हो त्यो, यो बरु बलियो होइन तिमीले हानेको
बस्ने होइन नि, यो फुट्नु पऱ्यो नि
त्यो दुइटै फुट्दैन नि, त समातेर जान्थ्यो यार केटा।
जे पातै नहान कसरी हान्ने हान।
हुन्छ हो पातलो हो त, हो त पातलो उठाउनु न तपाईँ खुट्टा हो त। त्यो र यो गाँसेर बनाऊँ क्या ल।
उठाए ल उठाए
गाँस्न लागि।
त्यहाँ ढुङ्गा छ नि त, ढुङ्गा छ आगो छ,
ल जाउँ जाउँ।
यसैमा अर्थ यार 12वटा चौटा आटो त भयो त एकछिन त।
एकतिर पाक्दै गर्छ एकतिर तात्दै गर्छ क्या सर।
ए राम, ऐना त यहाँ त रहेछ। त मोबाइल बन्द गर तिमीले, मोबाइल बन्द गर। यहाँ दाइले दुइटा लिएर जानु, यो खै ल्याउनुहोस् त्यसो भए, एक कुन्टा यो छाएर ल्याउनु, खै ल्याउनु
दुइटा सक्दैन भन्छ।
ए
ल्याउनु के
के ल्याउने त्यो ड्रम ल्याउने हामीले
ड्रमभित्रको जिनिस ल्याउनु।
कसले रोप्यो त यहाँ? कहाँ पाण्डे
बाहिरै देखाएको थिएँ यार मैले।
यहाँ इँटा आइसक्यो गाइजहरू, इँटा
ओ त्यहाँ छ क्या त्यो यस्तो यस्तो ऊ यहाँ छ क्या,
कहाँनिर?
त्यही झिक्नु नै राम्रो छ त।
यहाँ सफा छ क्या।
खै कहाँ छ सफा यार, त्यसै दाइ यार तपाईँ यार
आँखा त मेरो हालत खराब भयो सफा।
त्यो ऐनामा हाल्ने किन सफा चाहियो र फेरि।
हिँड्दै गरेर क्या पाण्डे तिमी त।
सफा हिँड्दै गर्नु न।
तिमीलाई तिनवटा चाहियो होइन यो चुलो बनाउनु ल जाऊ।
सर त्यहाँबाट सर्ने हो नि हामी होइन।
त्यत्रो आगो बालेर त्यत्रो
मैले एउटा ल्याएँ भयो नि,
ल अरू दुइटा खै त।
दाउरा
एकै यहाँ अरू दुइटै यहाँ छ क्या दुइटा
यहीँबाट त लाग्यो
सो हामी ऐना बनाएको ऐको ढुङ्गाहरू चाहिँ रिप्लेस गर्दैछौँ होइन, र त्यही नै हुँदैछ अहिलेको लागि।
ड्रमै छ, ड्रममा आगो बालेको हुन्छ के अरे।
र हाम्रो फरक फरक व्यक्ति अनुसार फरक फरक धारणा आइरहेको छन्। यो नै हाम्रो पिकनिकको खास रमाइलो पल भन्ने चाहिँ मलाई लाग्छ गाइजहरू। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र यहाँनिर हामीले यस्तै इँटाको
बहुत सफा छ गरे
किन यताबाट कहाँ उहाँबाट गएछ नि, यहाँबाट छोडेर त गरौँ छ उसो एक घन्टा लान पर्यो।
गरेकै रहेछ यार।
मैले भ्लग बन्द गर्नुपर्ने हो। यही खुब सफा रहेछ गाइजहरू। हाम्रो ओदानको लागि ढुङ्गा लिएर हिँड्दैछौँ। मोहन सर पनि लागि पर्नु भएको छ। र के कस्तो फिलिङ्स त राम्रो भइरहेको छ नि होइन मोहन सर? आफ्नो जे होस्
थकाइ लागिसक्यो।
यो कुराहरू चाहिँ नमिलेर अब फेरि ओदान पनि सार्ने कुरा भइरहेको छ। हेरौँ अब सहमति हुन्छ कि हुन्न भन्ने कुरा छ।
बाटो कुनो बाटो जाने बाटो
बाटो हामी अब जङ्गल प्रवेश गर्दैछौँ गाइजहरू। भ्लग गर्न असमर्थ रहेको म जानकारी गराउन चाहन्छु।
त्यसको लागि। र यहाँ चाहिँ एकदम बोतलै बोतल रहेछन्।
यार
र अब चाहिँ हामीले यसमा यहाँ आगो बालेर यहाँ चाहिँ म्याग्नेट गर्नको लागि भएर ढुङ्गो ल्याएको हो।
हामी जान हल्लिँदै अहिले खाएपछि हल्लिँदै जान पनि ठिक हुन्छ नि।
र यिनी चाहिँ यस्तोवाला हो। र हाम्रो लोकेसन फेरि चेन्ज भएको छ गाइजहरू, जङ्गलको बिचमा।
ठाउँ चेन्ज भयो।
ल ल होइन गरौँ कि गाइजहरू, यो भ्लगतिर नलागौँ, भ्लग त मेरो पाटो गरेको, हाम्रो काम गर्दै गरौँ के।
यो जलाइदिनु त, आगो बाल्दै गरौँ नि यहाँ।
अँ यता दाउरा खोजिदिएको,
तात्दै गर्छ कि लाइटर
काम उतै छ।
लाइटर मैले ल्याएर आएको छु, मैले ल्याएर आएको छु नि त, अफकोर्स
हो, त्यो जलाइदिनु त। दुईजना सुरज जलाउनु त डाइरेक्ट।
मैले ल्याएर आएको छु।
यहाँ साधन नभएका बसौँ, अरू जाम उता।
ल
साधन नभए उता नि
ल जाऊँ, मैले नै अस्थायी साधन ल्याएन आज, जाऊँ म पनि जान्छु।
त्यही त जाम। सागरले यहाँ आगो बाल्छन्, बार्ला माटो आगो बालेको देखाउ, मैले यसरी आगो बालेको छु भनेर।
मैले साधन ल्याएन क्या आज, घरै छोडेर आएँ।
त्यही त तिमी यहाँ आगो बालेर बस भनेको मुला।
ए
आगो अघि नै बालेको भने नि त।
अँ के
तपाईँ आगो बाल्ने दाउरा घोसिहाल्ने कि
यो तात्दै गर्छ।
ल ल हेर्ने खै लाइटर तपाईँ छ।
ए सागर हो यहाँ छ दाउरा, आगो बाल्ने दाउरा।
गाइज, हामी आज होली मनाउन भनेर यो नेपालको पौराणिक नदी, ऐतिहासिक नदी तिनाउ नदीको किनारमा आएको।
यो तिनाउको तिरमा आइसकेका छौँ हामी उपस्थित भइसकेका छौँ।
एउटा लोकेसनमा हामीले गऱ्यौँ, मान्छेको हरेक भित्रभित्र मनमा हरेक हरेक कुरा हुन्छ नि, त्यस्तै एउटाले एक ठाउँ भन्यो, अर्कोले एक ठाउँ गर्दा गर्दा दुई ठाउँ सरिसक्यो।
धेरै रमाइलो भइसकेको छ यहाँ। हामी पाँचजनाले झन्डै झन्डै 5 किलो चिकन लिएर आएका छौँ, ठुलो मुर्गी। अब लास्ट फाइनल डेस्टिनेसन यही हो।
फाइनल यही होला जस्तो लाग्छ। अब कति 4 बजेको घरले पनि
अब सरी यहीँ जानुहुन्छ, लाइट बोर्ड जानुपर्छ एकजना।
बाइक लिएर म लोकेसन चेन्ज उताबाट आउँछु गाइज है।
तपाईँ यहीँ बस्नु, मैले स्कुटी लिएर आउनु पऱ्यो नि। उनीहरूले सबै आफ्नो अनि उनीहरू आफ्नो उ गर्न आए।
तपाईँको नि
रसीसित त्यो चिकन यतैबाट पठाइदिनु पऱ्यो।
ए अँ चिकन पठाउनु भन्नु ल।
किनभने त्यो पानी
ल्याउनु क्या तपाईँको बाइक स्कुटी हामी ल्याइदिन्छौँ, स्कुटी हामी ल्याइदिन्छौँ, लाठी ल्याउनु।
होइन
ल गाइजहरू, हाम्रो चाहिँ लोकेसन चेन्ज भएको छ र यहाँ चाहिँ आगो बालिरहेको छौँ होइन। हेर्दा टाइम चाहिँ लागिसक्यो गाइजहरू, 1 घन्टा हुन लागेको, जस भयो ठिक छ, भइरहेछ, बिस्तारै होला नि त। यहाँ चाहिँ हाम्रो जङ्गलको बिचमै छौँ हामीहरू गाइजहरू। ल गाइजहरू, हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ, म्याग्नेट भएको चिकन माथि राखेको छ।
बनाइदियो।
र अब हामीहरू चाहिँ यहाँनिर यता बस्नेछौँ, यहाँनिर चट्ट पारामा। र यहाँ चाहिँ अझै पनि म्याग्नेट बाँकी छ थोरै, र भइरहेछ गाइजहरू।
सब नखेर सब होस्
खिच्दैछौँ गाइजहरू।
तपाईँ अलि उता तपाईँ देखिनु भएन हो, छेकी पछाडि छेकिनु
अब
अब यता आऊ क्या सागर, तिमी
हो, यहाँ बिचमा हो, त्यहाँ बुढासँग आउनु पऱ्यो कि एउटा।
म नआइसम्म भएन है बिचमा पाण्डेले फेरि अब काम गर्न यहाँ फोटो खिचौँ भनेको एकैछिन यार।
ओ ल ल ल ओके छ है, ल है ल सुरज सर
मैले गरेको चप देखाउन लाग्यो।
त्यस्तो होइन दाइ, यता
एउटा
सुरज हेर न ह्याट फेरिका तिमीले नि।
यता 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 आगो, यता आगो देखियो सल्क्यो भने तनाव भन्छ नि त।
ल
हामी त म्याडम सानोतिनो मान्छे होइन
ल गाइजहरू,
नै हो यो
नि त।
हामीले चट्ट फोटो सेसन गरिसकेका छौँ।
त्यहाँ भोलि बिहान यहाँ आगो बाहिर थिचियो भने के हुन्छ?
र अब
ओए क्यामेराको ताला भुइँमा पोख्लास् केटा।
स्प्राइट केही हुन्न, दुई तिनवटा छ नि त हामीसँग, नडराउँ न त्यसमा।
दुई तिनवटा छ, कसरी ल्यायो नि थाहा होइन। ओए
ल यहाँ हाम्रो पोलाइ कार्यक्रममा रसिसजी हुनुहुन्छ र यहाँ अलिकति पेट दुख्ने सम्भावना देखिरहेको छु मैले अहिले अडै।
तिनवटा चाहिँ खत्रै बनाएको छैन तिमीले यार।
र चाहिँ हाम्रो पहिलो परेको हो, यसरी खाएको चाहिँ पेट दुख्ला भन्ने आश छ, हेरौँ के हुन्छ।
यो निकालिहाल्नु पर्छ यार।
ओहो त्यस्तो भएको त खाना हुन्न यार, ठ्याक पुरै गरे यार केटा डढालेर यार,
होइन खाइन्छ त्यस्तै, सही हो।
बोकाको मासु ल्याएन के केटाहरूले?
धेरै पोल्दैन र यस्तो भयो नि त। आगो बाहिर आयो के।
ओए।
पछ्यौरीले छेकम भने माया बसे हो कि, पछ्यौरीले छेकम भने माया बसे हो कि, भोलि